खै छोरा त म निस्किन्छु।
दाइ नगरपालिका आयो। माइक होइन, सूचना सबैलाई दिएको रहेछ। अब उतै गेडा मर्नु पर्ने। ल पर्दैन। हुन्छ सुरु
ल के भन्नु पर्यो?
फोहोर व्यवस्थापन चाहिँ यो नगरपालिकाको तर्फबाट किन हुन सकेन?
अब यो फोहोर व्यवस्थापन चाहिँ तपाईँको चाहिँ यो बुद्ध सामुदायिक वनमा जुन 5 नम्बर वडामा छ, त्यहाँ चाहिँ ल्यान्डफिल साइट थियो। त्यहाँ अलिकति त्यसको अहिले चाहिँ फोहोरलाई चाहिँ व्यवस्थापन गर्ने काम भइरहेको छ होइन। एक दिन हामीले चाहिँ यो पाल्पा सिमेन्टबाट चाहिँ बाबु तिमीले ल्याएको, हामीले स्काभेटर ल्याएर चाहिँ काम गऱ्यौँ भने चाहिँ त्यो बुटवलको हेभी इक्विपमेन्टबाट अहिले 3 दिन गरेर आज 4 दिन भइसक्यो। 4 दिन कन्टिन्यू काम भइरहेछ, ल्यान्डफिल साइडमा काम भइरहेछ। अब 1-2 दिनमा चाहिँ फोहोर उठिहाल्छ। यसको चाहिँ लगभग त्यति ठुलो समस्या छ।
पूर्ण रूपमै व्यवस्थापन हुन्छ एक दुई दिनपछि के के छ?
1-2 दिनपछि पूर्ण रूपमा व्यवस्थापन हुन्छ। पत्र पनि।
नमस्कार। यो देवदहको आवाज एउटा सचेत युवाको टिमले बनाएको देवदहको आवाज हो। हामीले पछिल्लो चरणमा 2 महिनादेखि यहाँ फोहोर मैला व्यवस्थापन भएन भन्ने जनताको गुनासो आइसकेपछि हामीले बारम्बार स्थानीय तहलाई पनि किन उठेन भन्ने कुरामा जानकारी लियौँ विभिन्न तहबाट। र अहिले कस्तो छ भन्दा यो फोहोर व्यवस्थापन ऐन अन्तर्गत तत्कालै एक दिन पनि ढिलाइ गर्न हुन्न। यो एकदमै संवेदनशील चिज हो। फोहोर जस्तो चिजलाई व्यवस्था नगरेको भएर आज हामीले देवदह नगरपालिकालाई एउटा साङ्केतिक रूपमा, यो हामी कसैको विरोधी होइन, यहाँ व्यक्तिको विरोधी होइन, कम्तीमा त्यो स्थानीय तहले ऐनमा नटेकेर काम गरेको भएर एउटा साङ्केतिक रूपमा हामीले फोहोर एक ट्र्याक्टर फोहोर हामीले नगरपालिकामा फालेका छौँ। र त्यो फोहोर हामीले के हो भन्दाखेरि यहाँ जनता फोहोर व्यवस्थापन गर्न एकदमै यहाँ भयावह स्थिति आयो, त्यो व्यवस्थापन गर्नुहोस् भनेर भनेको र स्थानीय ऐन सङ्घीय ऐनमा के के छ भन्ने कुरा भाइले त्यो एकचोटि सुन्नुहोस्।
वातावरणीय प्रदूषण नियन्त्रण कायम गर्न नेपालको संविधान अन्तर्गत रहेको नेपालको संविधानको धारा 30 द्वारा स्वच्छ वातावरण हकलाई कार्यान्वयन गर्न लागि फोहोर मैला व्यवस्थापन ऐन 2078 तथा फोहोर मैला व्यवस्थापन राष्ट्रिय नीति 2079 समेत जारी भएको अवस्था छ। फोहोर मैला व्यवस्थापन ऐन 2078 को 2 फोहोर मैला उत्पादन सङ्कलन न्यूनीकरण तथा निष्कासन सम्बन्धी व्यवस्थाको दफा 3 बमोजिम फोहोर मैलाको प्रबन्ध गर्ने जिम्मेवारी स्थानीय तहको हुने। दफा 4 बमोजिम फोहोर मैला व्यवस्थापन गर्न दायित्व अन्तर्गत उपदफा 1 मा यस ऐन बमोजिम फोहोर मैला व्यवस्थापन गर्ने गराउने दायित्व स्थानीय तहको हुनेछ भनी स्पष्ट रूपमा जिम्मेवारी तोकिएको अवस्था छ। त्यस्तै फोहोर मैला व्यवस्थापनको राष्ट्रिय नीति 2079 को दफा 12 को नीतिगत कार्यान्वयन सङ्घ प्रदेश र स्थानीय सरकारको भूमिका बमोजिम फोहोर मैला सङ्कलन प्रशोधन र विसर्जन लगायतका समग्र व्यवस्थापनको जिम्मेवारी स्थानीय तहको हुनेछ र दफा 13 को स्रोत व्यवस्थापन सम्बन्धी फोहोर मैला व्यवस्थापनको समग्र जिम्मेवारी स्थानीय तहको रहने हुने हुँदा नीतिको कार्यान्वयन लागि आवश्यक पर्ने स्रोत सम्बन्धी स्थानीय तहले आफ्नो बजेट तथा कार्यक्रममा समावेश गरी व्यवस्थापन गर्नेछ भन्ने स्पष्ट व्यवस्था भएको छ। सोही फोहोर मैला व्यवस्था ऐन 2038लाई नियमित गर्न विपक्षी कार्यालय समेत 2078 10/27 व्यवस्थापन ऐन 2038 78लाई नियमित गर्न विपक्षी कार्यालय समेत 2047 10/27 व्यवस्था ऐन ले प्रमाणित गरी देवदह नगरपालिकामा वातावरण तथा प्राकृतिक स्रोत संरक्षण सम्बन्धमा व्यवस्था गर्ने बनेको ऐन 2078 लागू गरी हाल कार्यान्वयन अवस्थामा छ। उक्त नियम फोहोर मैला व्यवस्थापन सम्बन्धी व्यवस्थाको दफा 19 को फोहोर मैला प्रबन्ध र दायित्व र उपदफा 1 मा फोहोर मैलाको सङ्कलन, अन्तिम विसर्जन तथा प्रशोधनको लागि आवश्यक पर्ने पूर्वाधार र संरचनाको निर्माण तथा सञ्चालन गर्ने जिम्मेवारी कार्यपालिकाको हुने र दफा 20 मा नगरपालिकाले क्षेत्रभित्र फोहोर मैला व्यवस्थापन गर्ने गराउने दायित्व कार्यपालिकाको हुनेछ भन्ने स्पष्ट व्यवस्था गरिएको छ। सो अनुरूप कार्य गर्नु गराउन पर्ने आफ्नो दायित्वबाट पन्छिन संविधान तथा प्रचलित कानुन व्यवस्था विपरीत कार्य गरिरहेको हुँदा हामी निवेदक नगरपालिका अन्तर्गत स्थानीय बासिन्दाको आह्वानमा यो सुनवाईको लागि हामी आज नगरपालिका गएर यसको विरोध गरेका हौँ।
यहाँ एन मिडियाहरू आएको छन्, सोधिरहेको
हस्, धन्यवाद।
समस्याहरू समाधान गर्न पर्यो जो नगरपालिकाले सक्छ, जो जनताले कर तिरेर नगरपालिका बनाएको। त्यसकारण स्थानीय तहलाई यस्ता संवेदनशील छ, जस्तो अब चाडबाड आउँदैछ, हैजा होला, यही फोहोरबाट डेङ्गु होला, मलेरिया होला, यो जनताप्रतिको स्वास्थ्यप्रति एकदमै खेलवाड भएको देखियो। त्यसकारणले यो तत्कालै नगरपालिकाले यस्तो समस्या समाधान गरोस्, होइन भने अहिलेका जनता त्यति लाटा छैनन्, सामाजिक सञ्जालमा पहुँच राख्छन्, भोलि बिहान आफ्नो फोहोर सम्पूर्ण जनप्रतिनिधिको घर घरमा लगेर नफाल्लान् भन्न सकिँदैन। यही हो हाम्रो सबैसँग यसलाई समन्वय गरेर यसलाई छिटोभन्दा छिटो व्यवस्थापन गर्नको लागि भोलिबाटै नगरपालिकाले भोलिबाटै त्यो पहल गरोस् भन्ने सबै जनताहरूलाई पनि यस्ता विषयमा जागरुक हुन हार्दिक अनुरोध गर्दै बिदा।